सबैजनालाई फेरि पनि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ होइन। अब चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ पर्मुटेसन एन्ड कम्बिनेसनको चाहिँ होइन वान सर्ट भिडियोमा चाहिँ सबै टपिक जुन जुन हामीलाई एनइबी बोर्ड इक्जाममा चाहिन्छ होइन त्यति कुराहरू चाहिँ पढ्छौँ है त। ल, फर्स्ट एक्सर्साइजमा हामीले के पढ्छौँ भन्दा चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङ भनेको छ। बेसिक प्रिन्सिपल अफ काउन्टिङलाई चाहिँ अब तिमीहरू डिटेलमा जान्छौ भने चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्न सक्छौ। त्यसको लागि हिन्ट्स दिने मैले भनेको चाहिँ के हो भन्दा चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ नम्बर अफ अप्सन्सलाई चाहिँ प्रोडक्ट गर्छौँ है त। Just N one into N two into N three गर्दै होइन कति नम्बर अफ अप्सन हुन्छ त्यतिलाई प्रोडक्ट मात्र गर्ने हो। सजिलो एक्सर्साइज छ। जस्तै अब एउटा के अरे इक्जाम्पल नम्बर वानमा भनेको छ होइन, 8 buses run between Kathmandu and Biratnagar होइन, 8वटा बस छ काठमाडौँदेखि विराटनगर जानलाई, अनि आउनको लागि चाहिँ अब सेम बसमा ट्राभल गर्न मिल्दैन भनेपछि एउटा बस घट्ने भयो अनि इन्टु 7 गरेर इजिली गर्न सक्छौ कि यस्तै होइन। त्यही भएर त्यसलाई चाहिँ हामीले टाइम वेस्ट नगरौँ होइन। इक्जाममा पनि खासै सोध्दैन, त्यो एमसिक्यूमा सोध्ने क्वेसन हो। अनि त्यस पछाडि बुझ्नुपर्ने कुरा भनेको एन फ्याक्टोरियल भनेको हाम्रो के हो, N into N N minus one N plus minus two होइन, N N minus one N minus two हुँदै के अरे हाम्रो घट्दै कहाँसम्म आइपुग्छ, वानसम्म आइपुग्छ। त्यो भनेको हाम्रो एन फ्याक्टोरियलको भ्यालु भयो होइन। अनि त्यसरी नै अब जेरोको फ्याक्टोरियल भनेको वान हुन्छ। यो कुरा चाहिँ तिमीहरूले सम्झिनु पऱ्यो होइन। अनि अब हामीले के गर्छौँ भन्दा चाहिँ अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको यहाँबाट सोधिरहने भनेको चाहिँ पर्मुटेसन र कम्बिनेसनको चाहिँ डिफ्रेन्स बिट्विन सोध्छ है त। ल, डिफ्रेन्स बिट्विन सोध्यो भने चाहिँ के गर भन्दा चाहिँ पर्मुटेसन भनेको के हो, एरेन्जमेन्ट हो, ठिक छ। पर्मुटेसन भनेको के हो, हाम्रो एरेन्जमेन्ट हो, एरेन्जमेन्ट अफ अब्जेक्ट भनेको पर्मुटेसन हो। अनि कम्बिनेसन भनेको सेलेक्सन हो है। भनेको चाहिँ the arrangement of object taken R at a time भन्यो भने पर्मुटेसन भयो होइन। डेफिनेसन पनि त्यही हो, डिफ्रेन्स बिट्विनमा पनि त्यही लेख्ने है त। The arrangement of object taken R at a time भन्ने पर्मुटेसनको लागि, अनि कम्बिनेसनको लागि the selection of object chosen R at a time है। कम्बिनेसनमा हामीले के गर्छौँ, चुज गर्छौँ, सेलेक्ट गर्छौँ, तर कम्बिनेसनमा चाहिँ चुज गर्छौँ, सेलेक्ट गर्छौँ, पर्मुटेसनमा चाहिँ हामीले के गर्छौँ, एरेन्ज गर्छौँ है त। ल, यति कुरा बुझेपछि अनि अर्कोमा चाहिँ फर्मुला लेख। पर्मुटेसन भनेको N factorial upon N minus R factorial भइहाल्यो, अनि कम्बिनेसन भनेको N factorial upon N minus R factorial into R factorial भइहाल्यो है त। ल, यति दुईवटा लेख्यौ भने चाहिँ डिफ्रेन्स बिट्विन पनि पुग्छ, किनभने 1 मार्क्स 2 मार्क्समा सोध्ने हो, 5 मार्क्समा डिफ्रेन्स बिट्विन सोध्दैन होइन। ल, अब त्यो बाहेक अब तिमीहरूलाई चाहिनु पर्ने भनेको चाहिँ यदि पर्मुटेसन हाम्रो रिपिटेड अब्जेक्टको लागि छ भने जतिवटा अब्जेक्ट छ रिपिटेड छ त्यसैले डिभाइड गरिदिने हो होइन। यो कुरा थाहा छँदैछ, मैले अगाडिको भिडियोहरूमा पनि हालिसकेको छु पर्मुटेसनको, ठिक छ, त्यो बुझिन्छ। अहिले चाहिँ हामी इक्जाम टाइम भएको हुनाले चाहिँ अलिकति क्विकली जान खोजेको है त। यदि सर्कुलर पर्मुटेसन भइहाल्यो भने चाहिँ हामीले के गर्छौँ, एन माइनस वान फ्याक्टोरियल गर्छौँ होइन। अनि लाइनमा छ भने एन फ्याक्टोरियल भइहाल्यो, सर्कलको लागि एन माइनस वान फ्याक्टोरियल भइहाल्यो होइन। अनि the R place can be fill by an object in Enco power are ways है त। यो कुरा पनि तिमीहरूले बुझ्नु पर्यो। ल, यति बुझिसकेपछि अब हामी के गर्छौँ भन्दा चाहिँ कम्बिनेसनको फर्मुला भइहाल्यो। अनि अर्को चाहिँ कम्बिनेसनको प्रोपर्टिजहरू छ। कम्बिनेसनको प्रोपर्टिजहरूले चाहिँ के भन्छ भने जस्तै हाम्रो एनसिआर भनेको N factorial upon N minus R factorial into R factorial हो होइन। अनि यसमा चाहिँ हामीले के गर्छौँ चाहिँ कम्बिनेसन जुन एनसिआर छ यो चाहिँ एनसी अनि त्यसरी एन माइनस आरसँग पनि इक्वल हुन्छ है त। भन्नु खोजेको चाहिँ आरको ठाउँमा एन माइनस वानले रिप्लेस गरिदियौँ भने नि इक्वल हुन्छ होइन। यो प्रुफ चाहिँ अब सजिलैसँग छ, अहिले लास्टमा गरौँला हामीले भ्याइयो भने होइन। अनि त्यसरी नै अब हाम्रो एनसिआर र एनसी अनि त्यस पछाडि are dash भनेको अथवा यो छुट्टै छ, आरको चाहिँ डिफ्रेन्स छ भने चाहिँ यति बेला either R equal to R equal हुनु पऱ्यो, यो दुइटा इक्वल हुनलाई, अर आर प्लस आर भनेको चाहिँ एनसँग, आर प्लस are dash भनेको एनसँग इक्वल हुनु पऱ्यो होइन। यो प्रोपर्टी सजिलै छ, अहिले प्रुभ गर्ने गरिदिन्छु मैले यो। अनि लास्टमा चाहिँ यो प्रोपर्टी छ है, यो चाहिँ तिमीहरूले सम्झिनुपर्छ, अहिले लास्टमा मैले प्रुभ गरिदिन्छु है त यसलाई। ल, अब सिधै हामी केमा जान्छौँ भन्दा चाहिँ एकदम धेरैचोटि रिपिटेड भएको यो क्वेसन हेरौँ होइन, पर्मुटेसनबाट सोधेको छ। ल हेर है त, in how many ways can the letter of the word Monday be arrange भनेको छ फर्स्ट क्वेसन, ठिक छ। अब हाम्रो जुन यो मन्डे छ, मन्डेमा हाम्रो के छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा टोटल डिफ्रेन्ट वर्ड छ भने नम्बर अफ एरेन्जमेन्ट कति हुन्छ? नम्बर अफ एरेन्जमेन्ट भनेको चाहिँ हाम्रो 6 फ्याक्टोरियल है त। यो अघि बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट भन्थेँ नि मैले होइन। जस्तै हामीसँग के छ, 6वटा अप्सन छ, अप्सन्सहरूको प्रोडक्ट गर्ने हो। अब एम राख्नको लागि मसँग के छ, जहाँ राखि नि पाएँ, एमको लागि फर्स्टको लागि 6वटा भयो होइन, अनि 5वटा मात्र बाँकी रहन्छ किनभने एउटा ठाउँ गइसक्यो, 5वटा बाँकी रह्यो, अनि 4वटा, अनि 3वटा, अनि 2वटा, अनि 1वटा है। 6 5 4 3 2 1 भनेको हाम्रो कति भयो, 6 फ्याक्टोरियल भइहाल्यो है त। यो सजिलै बुझिन्छ होइन। फर्स्टमा चाहिँ जस्ट 6 फ्याक्टोरियल भयो, 6 फ्याक्टोरियलको भ्यालु भनेको चाहिँ हामीसँग कति आउँछ, 720 आउँछ है त, 720।
एकदमै धेरैचोटि सोधेको छ है मन्डेको क्वेसन चाहिँ, त्यही भएर मैले फेरि पनि गराउँदैछु तिमीहरूलाई। अब यस पछाडि हाम्रो के सोधेको छ भने चाहिँ how many of this arrangement do not begin with M भनेको छ है। कति यो एरेन्जमेन्ट चाहिँ do not begin with M भनेको चाहिँ एमबाट स्टार्ट नहुने भनेर सोधेको छ हो। अब यसको लागि चाहिँ हामीले अलिकति सोच्नुपर्छ है त। जस्तै अब तिमीहरूको क्लासमा कतिजना स्टुडेन्टहरू एब्सेन्ट छन् भनेर सोध्नुभयो भने त होइन, अब घरमा को को बसेको छ सम्झिनु त गाह्रो हुन्छ नि त। यसको सट्टा हामीले के गर्छौँ भन्दा चाहिँ टोटल स्टुडेन्ट कति छ क्लासमा त्यहीँ गान के अरे पहिलेबाट हामीलाई थाहा हुन्छ, अनि माइनस कति स्टुडेन्ट प्रेजेन्ट छन् भनेर घटाइदिउँ। जस्तै एउटा क्लासमा 45 जना रहेछन् होइन स्टुडेन्ट, अनि त्यो दिन चाहिँ 40 जना स्टुडेन्ट चाहिँ प्रेजेन्ट रहेछन् भने 5 जना एब्सेन्स रहेछन् भनेर थाहा हुन्छ नि त। तर एब्सेन्स को छ भनेर अब साथीको नाम यता यता सोधेर त हामीलाई पत्ता लगाउनु धेरै गाह्रो हुन्छ होइन। हो, यही टेक्निक लगाएर चाहिँ हामीले के गर्छौँ यहाँ पनि how many of this arrangement do not begin with M भनेको छ होइन। यो केसमा चाहिँ हामीले के गर्छौँ, फर्स्टमा बिगिन विथ एम, एमबाट स्टार्ट हुने, ठिक छ। पछाडि हाम्रो 5वटा स्पेस हुन्छ, एमबाट स्टार्ट हुने निकाल्छौँ अनि टोटलबाट चाहिँ घटाइदिन्छौँ है त। ल यसलाई मैले अब ल्याङ्ग्वेजमा पनि लेखिदिन्छु है त। ल फर्स्टको चाहिँ इजी भइहाल्यो होइन, जस्ट 6 फ्याक्टोरियल भयो। सेकेन्डको लागि चाहिँ हामीले एब्सेन्ट स्टुडेन्ट निकाल्नको लागि टोटल स्टुडेन्टबाट प्रेजेन्ट स्टुडेन्ट घटाउने है त। ल मैले त्यही कुरा चाहिँ ल्याङ्ग्वेजमा पनि लेखिदिन्छु होइन, इक्जाममा ल्याङ्ग्वेज पनि लेख्नुपर्ने हुन्छ अलिअलि, ठिक छ। For the to find the अथवा फर the भन, to find the number of arrangement ARR मात्रै लेखेँ है, बुझ है, arrangement that do not begin with M. Firstly, we find the number of arrangement that begin with M है त। अघि भने जस्तै हामीले एब्सेन्ट स्टुडेन्टहरू निकाल्नको लागि चाहिँ के गर्छौँ, टोटल स्टुडेन्ट क्यालकुलेट गरेर होइन त्यहाँबाट प्रेजेन्ट स्टुडेन्टहरू घटाइदिन्छौँ, ठिक छ। हो त्यसरी नै अब एमबाट मात्रै स्टार्ट हुने भनेको चाहिँ कतिवटा हुन्छ हामीसँग हेर है त। एमबाट स्टार्ट हुनको लागि त के गर्नु पर्यो, फर्स्ट पोजिसनमा सधैँ एम हुन पर्यो, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स, बाँकी रहेको कतिवटा छ, 5वटा छ, भनेको चाहिँ 5 into 4 into 3 into 2 into 1 वेजमा गर्न सक्छौँ। जस्तै अब यो मन्डेलाई हेऱ्यौँ भने एमलाई फर्स्ट पोजिसनमा राख्नै पर्यो होइन, एमबाट स्टार्ट हुने भनेपछि, अनि ONDAY भनेको 5वटा लेटर छ, 5वटै लेटरमध्ये कुनै एउटा, जस्तै वाइलाई मैले 5वटा ठाउँमा राख्न पाएँ हो, अनि अर्को चाहिँ डीलाई अब 4वटा मात्रै बाँकी रहन्छ हो, त्यसरी चाहिँ 5 फ्याक्टोरियल हुने भयो है त। यो चाहिँ बुझ्यौ नि होइन, माथिको जस्तै हामीले 5वटा वर्ड छ, 5 फ्याक्टोरियल भइहाल्यो। अब required number of arrangement, मैले सर्ट फर्म लेखेको छु, required number of arrangement that do not begin with M हो। अब यसको लागि हामीले सिधै लेख्न सक्छौँ, हाम्रो टोटल भनेको 720वटा बन्छ वर्डहरू होइन, त्योबाट हामीले 5 फ्याक्टोरियल भनेको कति हुन्छ, 120 हुन्छ है त। त्योबाट 5 फ्याक्टोरियल घटाइदियो भने चाहिँ यसको एन्सर 600 आउँछ। यो बुझ्यौ नि होइन। टोटल स्टुडेन्ट भनेको हाम्रो के छ, टोटल भनेको टोटल एरेन्जमेन्ट भनेको 720 छ होइन, यो टोटल भयो हो। यो टोटलमा चाहिँ यो प्रेजेन्ट स्टुडेन्टहरू चाहिँ मैले घटाइदिएँ है त। प्रेजेन्ट स्टुडेन्ट भनेको अथवा एमबाट स्टार्ट हुने घटाइदिएपछि कति आयो हाम्रो, 600 आयो है त। ल यो सजिलैसँग बुझ्न सकिन्छ। अब यस पछाडि हामीले के गर्छौँ भन्दा चाहिँ ल हेर, यस पछाडिको क्वेसनमा के सोधेको छ भन्दा चाहिँ how many begins with M, एमबाट start हुने and does not end with Y भनेको छ हो। अब यसको लागि पनि हामीले के गर्छौँ, त्यही नै गर्छौँ अगाडिको जसरी नै होइन। फर्स्टमा चाहिँ मैले यसमा चाहिँ ल्याङ्ग्वेज लेखिनँ होइन, अगाडि लेखेपछि त्यसरी नै मिलाएर लेख्न सक्छौँ। हामीले के गर्छौँ भन्दा चाहिँ एमबाट स्टार्ट हुने अनि वाइबाट इन्ड नहुने भनेको छ, तर हामीले के गर्छौँ, एमबाट स्टार्ट भएको अनि वाइबाट इन्ड भएको कुरा चाहिँ निकाल्छौँ है त फर्स्टमा, ठिक छ। एमबाट स्टार्ट भएको अनि वाइबाट इन्ड भएको टोटल कतिवटा हुन्छ, हामीसँग कतिवटा अप्सन छ? छवटा छ, होइन? छवटा मध्ये यो फर्स्ट र लास्टमा फिक्स गरेपछि बिचकोलाई हामीले फोर फ्याक्टोरियल वेजमा चाहिँ एरेन्ज गर्न सक्छौँ। जस्तै हो ओ एन डी ए भनेको यो चारवटा लेटरलाई फोर फ्याक्टोरियल वेजमा एरेन्ज गर्न सक्छौँ, ठिक छ। हो, यो भइसक्यो भनेको फोर फ्याक्टोरियल भनेको कति हुन्छ? 24 हुन्छ, ठिक छ। फोर फ्याक्टोरियल भनेको हामीसँग कति हुन्छ? 24 हुन्छ। अनि required and number of arrangement, अब चाहिँ ल्याङ्ग्वेज लेख, required number of arrangement that begin with M and do not end with Y है त। ल, भनेको चाहिँ हाम्रो के छ भन्दा चाहिँ एमबाट स्टार्ट भएकाहरू चाहिँ 120वटा छ, होइन? यहाँ निकालेको अघि एमबाट स्टार्ट भएको चाहिँ 120वटा छ, अनि एमबाटै स्टार्ट भएर वाइमा इन्ड भएको चाहिँ 24वटा छ भने अब एमबाट स्टार्ट भएर वाइबाट इन्ड नहुने कति भन्दा चाहिँ टोटल हाम्रो 120मा यो 24 घटाइदिएपछि त आयो नि त, होइन र? सजिलैसँग निकाल्न सकेछौँ हामीले। यसको भ्यालु भनेको चाहिँ हाम्रो 96 आउँछ है त। ल, यो चाहिँ एकदमै धेरैचोटि रिपिटेड क्वेसन छ, त्यही भएर एन्सरै याद गरेर जाऊ भन्छु म। ठ्याक्क ठ्याक्क 720, 600, 96 एन्सर तिनवटा लेख्ने, ठिक छ। यो लेखेको 1 मार्क्स, यो लेखेको अर्को 3 मार्क्स थपिन्छ, 2 मार्क्स थपिन्छ, अनि 3 हुन्छ, अनि यहाँनिर चाहिँ 5 आउँछ है त। 5 मार्क्सको एकदम मिठो क्वेसन हो यो है, एकदम धेरैचोटि सोधेको छ। यसलाई चाहिँ फुल प्रिपेयर गरेर जाऊ, होइन? नबुझ्ने केही पनि छैन। जस फर्स्टमा टोटल एरेन्जमेन्ट 6 फ्याक्टोरियल भइहाल्यो, होइन? अनि एमबाट स्टार्ट हुनेहरू 120वटा, होइन? अनि एमबाट स्टार्ट भएर वाइबाट इन नहुनेहरू, होइन? हामीले त्यो निकालेर चाहिँ माइनस गरेर टोटलबाट माइनस गरेर निकाल्न सक्छौँ है त। ल, यो कुरा भइहाल्यो, होइन? अब यस पछाडि भनेको हामीले के गर्छौँ, कम्बिनेसनमा जान्छौँ। कम्बिनेसनमा चाहिँ अलि धेरैचोटि सोधेको क्वेसनहरू चाहिँ यिनीहरू छ है त। ल हेर, यसलाई चाहिँ मैले यहीँ गरिदिन्छु, सोलुसन नै छ। In how many ways a committee of 3 person can be formed out of 4 man, ठिक छ, 4जना म्यान अनि 3 woman, so that it include at least 1 woman है। एटलिस्ट 1 वुमन भनेको एउटा केटी चाहिँ हुनै पर्यो भनेर भनेको छ, ठिक छ। हो, ल अब हामीलाई कमिटी कतिको बनाउनु पर्ने छ? 3को बनाउनु पर्ने छ, सेलेक्सन 3को गर्नुपर्ने छ है त। ल यहाँ हेर, अब हामीसँग के छ? म्यान 3जना छन्, हो, 3जना म्यान छन्, 3जनै वुमेन छन्। यहाँ 4 होला है सायद, यो क्वेसन यहाँनिर चाहिँ सोलुसनमा बिग्रेको रहेछ, ठिक छ। ल ठिक छ, ठिक छ, यस्तै क्वेसन हामीले उता गरौँ अथवा यहाँबाट पनि बुझ्न सकिन्छ, होइन? म्यान 4 छ, मैले क्वेसनमै 3 बनाइदिएँ, ल यो भयो भने केही पनि एडिट गर्नु पर्दैन, ठिक छ। 3जना म्यान 3जना वुमन छन्, सेलेक्सन चाहिँ के गर्नुपर्ने छ? 3जना के गर्नुपर्ने छ? एटलिस्ट 1 वुमन भनेको छ है। जस्तै अब म्यानमा चाहिँ 0 पनि हाल्न पाइयो, तर वुमनमा चाहिँ 0 हाल्न पाइएन, किनभने एटलिस्ट भनेको छ है। यहाँ एटलिस्ट 1 वुमन भनेको छ, एकजना वुमन चाहिँ हुनै पर्यो मिनिमम भनेको छ। एकजना हुनै पर्यो भनेको दुईजना हुन नपाउने भने त होइन नि त, दुईजना नि हुन पाउँछ, तिनजना तिनैजना नि हुन पाए हो, चारजना त सिटी छैन, तिनजना मात्रै हो सिलेक्ट गर्नुपर्ने हो। फर्स्टमा चाहिँ वुमन भएर, वुमन भरेपछि एकजना वुमेन भएपछि दुईजना मेन हुनु पऱ्यो, होइन, तिनजना पुऱ्याउनु पर्ने छ। दुईजना वुमन भयो भने एकजना मेल हुनु पऱ्यो, तिनैजना वुमन भयो भने 0जना हुनु पऱ्यो है त। ल अब यसको सेलेक्सन गर्दा चाहिँ 2 के गर्नु पऱ्यो भन्दा चाहिँ तिनजनाबाट दुईजना गर्नु पऱ्यो सेलेक्सन हो। तिनजनाबाट दुईजना सेलेक्सन गर्नको लागि हामीसँग के हुन्छ अप्सन, तिनजनाबाट सेलेक्सन अफ 2, होइन, यहाँबाट चाहिँ तिनजनाबाट सेलेक्सन अफ 1 है त। यसैको प्रोडक्ट गरिदिने हो, 3C2 into 3C1 है त। ल यो कुरा बुझिहाल्छौँ। त्यसरी नै तिनजनाबाट एकजना 3C1 3C1 होइन, अनि त्यसरी 3C2 हुने भयो है त। यही कुरा भइहाल्यो। अनि यहाँबाट तिनजनाबाट 0 अनि यो तिनजना लेडिजबाट तिनजना है त। यसरी चाहिँ हामीले टोटल सबैमा के गर्छौँ, तिनजना मात्रै पुऱ्याउँछौँ। ल अब यसैलाई जोडिदेऊ होइन, टोटल एरेन्जमेन्ट भनेको यो जोडेपछि आइहाल्छ, यो क्यालकुलेसन गर्न सकिहाल्छौँ है त। ल अब अर्को क्वेसन छ हामीसँग। अर्को क्वेसन के छ भन्दा चाहिँ ल हेर है त, a committee of 5 persons is to be form from 5 man and 3 woman है। हामीलाई कति छ, सेलेक्सन 5जनाको गर्नुपर्ने छ, ठिक छ। यसरी नै टेबल बनाएरै गर्ने है त। 5 म्यान अनि 3 वुमन, अनि पछाडि सेलेक्सन 5जनाको बनाउनु पर्ने छ। In how many ways can this be done so that at least 2 women, हेर है त। अब एटलिस्ट 2 वुमेन चाहिँ इन्क्लुडेड भनेको छ, भनेको दुईजना वुमन चाहिँ के हुनु पर्यो, हुनै पर्यो। वुमन टोटल 3जना छन्, दुईजना हुनै पर्यो भनेपछि के भयो, 3जना भयो नि पाए हो, ठिक छ हो। अब यहाँ चाहिँ के गर्नु पर्यो, 2 र 3 भर्छौँ। 4जना हुन त पोसिबलै छैन नि त, किनभने वुमेन नै 3जना छन्, 3जना मात्रै भट्टा 4जना हुन सकेन हो। अब 5जनाको कमिटी बनाउनु पर्ने छ भने दुईजना वुमेन भइसकेपछि के गर्नु पऱ्यो, 3जना मेन हाल्नु पऱ्यो, 3जना वुमेन हुँदाखेरिमा दुईजना हाल्नु पऱ्यो है त। ल अब यसबाट नि 5C3 हो, 5जनाबाट 5C3, अनि त्यसबाट अर्को के हुने भयो, ल हेर है त, 5जनाबाट 5जनाबाट 3जना सेलेक्ट गर्नु पऱ्यो होइन, अनि त्यस पछाडि यता 3जनाबाट 2जना सेलेक्ट गर्नु पऱ्यो। हो, त्यसरी नै 5जनाबाट 2जना सेलेक्सन होइन, 5जनाबाट 2जना अनि 3जनाबाट 3जना सेलेक्सन गरेर हामीले 5जनाको कमिटी बनाउन सक्छौँ। यसलाई जोड्दौ, एन्सर आउँछ है त। ल, यो पनि सजिलै छ, ठिक छ। अब यो भइसकेपछि अब यस्तै क्वेसन छ, यो चाहिँ हाम्रो 4 मार्क्समा सोधेको खालेको क्वेसन रहेछ होइन। In examination paper consist of 10 question है, 10वटा क्वेसन छ total, is divided into 2 group, A र बीमा डिभाइड गरेर रहेछ। ग्रुप एमा 6वटा छ भने ग्रुप बीमा कतिवटा हुनु पऱ्यो, 4वटा हुनु पऱ्यो होइन। यसलाई क्यालकुलेट गर्न सक्छौ होइन, आफै थाहा भइहाल्छ। अनि in how many ways can a student attempt 7 question, selection कतिवटा गर्नुपर्ने छ हामीले, 7वटा सेलेक्सन गर्नुपर्ने छ हो। 7 question, selecting at least 2 question from each group होइन। मिनिमम चाहिँ के हुनु पऱ्यो, 2 त हुनै पऱ्यो है, मिनिमम 2 चाहिँ एउटा ग्रुपबाट लिएकै हुनु पर्दो रहेछ उसले है। अब त्यो भइसकेपछि अब हामीले के गर्छौँ, ग्रुप बीमा 4वटा मात्रै क्वेसन भएको सजिलोबाट जाउँ होइन। ग्रुप बीमा मिनिमम 2 त हुनै पऱ्यो, 2 गर्छौँ, 2 मिनिमम हुनै पऱ्यो भने चाहिँ 3 भयो भने पायो। अनि 4वटा क्वेसन छ, चारैवटा क्वेसन यहाँबाट लिएर अनि बाँकी रहेको 3वटा यताबाट लिएर पनि गर्न सकिन्छ है त। टोटल हामीलाई 7 बनाउनु पर्ने छ भने चाहिँ यो 2लाई यहाँ के गर्नु पऱ्यो, 5 राख्नु पऱ्यो हो, अनि 3लाई 4, 7 बनाउनलाई 4लाई यता 3वटा है। हाम्रो टोटल एरेन्जमेन्ट पोसिबल हुने भनेको, सेलेक्सन पोसिबल हुने भनेको यति मात्रै हो है त। ल, यहाँ पनि अब 6बाट 5 सेलेक्सन, 6 C 5, ठिक छ, मैले हाइलाइट गरिदिन्छु, 6बाट 5 सेलेक्सन होइन। अनि अर्को चाहिँ के हुन्छ हाम्रो 4बाट 2 सेलेक्सन है त, यो फर्स्टको लागि। सेकेन्डको लागि हामीसँग के छ, 6वटाबाट 4वटा सेलेक्सन हो, अनि 4वटाबाट 3वटा सेलेक्सन, अनि त्यसै गरी हामीसँग के छ लास्टको लागि 6बाट 3वटा सेलेक्सन अनि 4बाट चारैवटा सेलेक्सन है त। ल, यो गरेपछि हाम्रो के हुन्छ, सबलाई जोडिदिने हो, ठिक छ, बिचमा प्लस प्लस गर, यो सबलाई जोडिदिएपछि एन्सर आउँछ। क्यालकुलेटरमा हानेर सायद डाइरेक्ट निकालिदिए पनि हुन्छ है त। टेबल चाहिँ बनाउनु पऱ्यो मेन, टेबल बनाएपछि मार्क्स आउँछ हेर, एन्सर चाहिँ मिल्छ लास्टको मिलाउनु पऱ्यो होइन। टेबल बनाएपछि एन्सर चाहिँ तिमीहरूले यसलाई यो लेख अनि क्यालकुलेटर हानेर निकालिदिँदा पाइयो है त। ल हेर, यो चाहिँ अघिकै क्वेसन हो, ठिक छ। In how many ways a committee of 3 can be form from 4 man, 4जना main होइन, अनि 3 woman, so that at least 1 woman है, एटलिस्ट 1 वुमन चाहिँ इन्क्लुडेड हुन पऱ्यो भने चाहिँ वुमन चाहिँ एटलिस्ट 1 हुन पऱ्यो होइन। कमिटी कतिजनाको बनाउनु पर्ने छ, कमिटी अफ 3 भनेर रहेछ होइन, 3जनाको कमिटी बनाउनु पर्ने छ, ठिक छ। ल हेर है त, 3जनाको कमिटी बनाउनुको लागि हामीले अब वुमनबाटै जाउँ होइन, एटलिस्ट 1 वुमन भनेको छ भने चाहिँ 1 हुनै पऱ्यो, ठिक छ। अनि 2 भयो भने पायो होइन, एटलिस्ट भनेको छ, ठिक छ। अनि कहिलेकाहीँ एटमोस्ट भन्यो भने चाहिँ, जस्तै एटमोस्ट 2 भन्यो भने चाहिँ बढीमा 2 भन्यो हो नि त होइन, र 1 नि राख्न पाइयो, के अरे 2 पनि राख्न पाइयो, 3 राख्न पाइएन है त्यस्तो केसमा। ल, त्यो त बुझिहाल्छौ एटलिस्ट र एटमोस्टको कुराहरू होइन। अनि एटलिस्ट भनेको चाहिँ 1 हुनै पऱ्यो, 1भन्दा माथि जति भयो भने पायो भनेको छ होइन। 3भन्दा माथि त पोसिबल छैन, किनभने वुमन नै 3जना छन् होइन। अनि त्यो भइसकेपछि अब हामीले के गर्छौँ, 5जनाको कमिटी बनाउनु पर्ने छ होइन, कमिटी अफ 3 बनाउनु पर्ने छ भने चाहिँ यहाँ पनि बिगारेर रहेछ है त। यो चाहिँ कमिटी अफ 5 बनाउनु पऱ्यो अब। ल, कमिटी अफ 5 बनाउनु पऱ्यो भने चाहिँ हामीले यता 1 राखेपछि यता 4 राख्छौँ होइन, यता 2 राखेपछि यता 3 राख्नु पऱ्यो, अनि यता 3 राखेपछि यता 2 राख्नु पऱ्यो होइन। यदि कमिटी अफ 1 नै बनाउनु परेछ भने है त, ल हेर, कमिटी अफ 3 नै बनाउनु पर्ने छ भने चाहिँ यता वुमन 1 राखेपछि होइन, यो त बुझिहाल्यो अगाडिको जसरी नै, यदि क्वेसन त्यही क्वेसनलाई हामीले गर्ने हो भने चाहिँ ल हेर है त, कमिटी अफ 3 बनाउनु पर्ने छ है, 3 नै बनाउनु पर्ने छ भने चाहिँ वुमेन एउटा राखेपछि हामीले के गर्छौँ, मेन दुईवटा राख्छौँ, अनि वुमेन दुईवटा राख्दाखेरिमा मेन एउटा राख्छौँ, अनि त्यसरी वुमेन तिनवटा राख्दा यता 0 हुन्छ होइन। यो चाहिँ ठ्याक्क क्वेसनको सोल्युसन चाहिँ यताको उता उताको यता पारेर रहेछ होइन, के भयो भने जे भयो भने बुझिहाल्यो, कन्सेप्ट बुझेपछि भइहाल्यो है त। अनि यो गरेर क्यालकुलेटरमा हानेर एन्सर निकाल्न सक्छौ है त तिमीहरूले। ल, यस्तै खाले क्वेसनहरू चाहिँ धेरैचोटि सोधेको छ होइन एनइबी बोर्ड एक्जामिनेसनमा। अब यस पछाडि चाहिँ तिमीहरूलाई अब खासै गाह्रो हुँदैन होइन, प्रमुटेसन एन्ड कम्बिनेसनबाट भन्दा पनि बाइनोमियलबाट क्वेसन सोधिरहेको हुन्छ धेरै जसो होइन। प्रमुटेसन एन्ड कम्बिनेसन पनि हेर होइन, कहिले काहीँ चाहिँ प्रमुटेसन एन्ड कम्बिनेसनबाट धेरै सोधिरहेको हुन्छ क्वेसन होइन, त्यही 5 मार्क्सको क्वेसन आउने चाहिँ कहिले काहीँ मिक्स गरेर सोधिदिन्छ, यताबाट चाहिँ प्रमुटेसन र कम्बिनेसनको डिफ्रेन्स बिट्विन लेख भन्छ, अनि उताबाट बाइनोमियलको 3 मार्क्सको क्वेसन सोधिदिन्छ है, 2 र 3 गरेर पनि सोधिदिन्छ। अनि अल्जेब्राबाट मेन इम्पोर्टेन्ट छुट्याउने नआउने कुरा भनेको चाहिँ यही नै हो, प्रमुटेसन एन्ड कम्बिनेसन होइन, बाइनोमियल अनि कम्प्लेक्स नम्बर छ हाम्रो होइन, यो कुराहरू चाहिँ छुटाउनु भएन है त। अनि सिक्वेन्स एन्ड सिरिजबाट चाहिँ म्याथमेटिकल इन्डक्सन मैले भिडियोहरू हालेको छु होइन, मेरो प्लेलिस्टमा गएर हेऱ्यौ भने भेट्छौ सबै कुराहरू, अल्जेब्राको चाहिँ लगभग म्याक्सिमम् हालिसकेको छु होइन, त्यहाँबाट हेऱ्यौ भने चाहिँ लास्ट our preparation गर्न सजिलो हुन्छ है त। ल, अल the best होइन इक्जामको लागि, अनि च्यानललाई सब्सक्राइब गर, साथीहरूसँग सेयर गर, अनि केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा चाहिँ भ्यालुएबल फिडब्याक पनि दिन नबिर्सिए है त।
ल, आजलाई हामीले यति नै गर्छौँ है त।